अन्यन्नावमन्येत कर्हिचेत् न मर्त्य बुद्धया श्वेत सर्वदेवमयो गुरुः। श्री गुरवे नमः। हामी सप्तम भावको दोस्रो क्लासमा छौँ र मैले मोटामोटी जे सप्तम भावको लेखाजोखा गरेको करिब 1000 भन्दा अधिक सूत्रहरू चाहिँ सप्तम भाव सम्बन्धी तयारी अवस्थामा छ। खेमजीले ती सूत्रहरू सफ्टवेयरमा कहिले आउँछ भन्नुहुन्थ्यो अस्ति, र सफ्टवेयरमा पनि ल्याउन मिल्ने गरेर यी सूत्रहरू भन्दैछन्। सर्वप्रथम त सप्तम भावलाई हामीले थोरै यसको सैद्धान्तिक पाटोलाई बुझ्नु छ र भाव नम्बर 1 मा पढेका कुराहरूलाई पनि याद गर्नुपर्छ, किनकि सप्तम भाव र प्रथम भाव भनेको एक आपसमा समसप्तक भएर बसेका हुन्छन्, यिनीहरू चाहिँ परिपूरक हुन्छन्। भाव नम्बर 1 मा हामीले पढ्दा के पढेका थियौँ भने कुनै पनि भाव स्वामी केन्द्र त्रिकोणमा छ भने त्यो बलवान हुन्छ। द्वितीय भाव एकादश भावमा छ भने पनि त्यो बलवान हुन्छ। स्वगृही छ, उच्च छ, मूल त्रिकोण राशिमा छ भने पनि त्यो बलवान हुन्छ। त्यस्तै गरेर अत्यन्त अस्त छ र नीच छ, शत्रु राशिमा छ भने त्यो कमजोर हुन्छ। यो सैद्धान्तिक पाटो हामीले पढेका थियौँ र त्यही नियम भाव नम्बर 7 मा पनि भाव नम्बर 8 मा पनि लागू हुन्छ। सप्तम भावको सबभन्दा पहिलो सूत्र के छ भने कलत्रपो विनाशोर्थ व्यय षष्ठाष्टम स्थितः रोगिणी कुरुते नारी तुङ्गादिकम विना। यो पहिलो सूत्र छ, मन्त्र श्लोक छ। यही श्लोक चाहिँ अर्को शास्त्रमा, अर्को होरा शास्त्रमा कलत्रपो विनाशोर्थ षडादित्रय संस्थितम यसरी व्याख्या गरिएको छ। यहाँ कसरी गरियो? कलत्रपो विनाशोर्छम व्यय षष्ठाष्टम स्थितः यसरी व्याख्या गर्यो भने यही श्लोकलाई कलत्रपो विनाशोर्थ षडादित्रय संस्थितम यसरी अर्को होरा शास्त्रमा यसलाई व्याख्या गरिएको छ। रोगिणी कुरुते नारी तुङ्गादिकम बिना, यसले के गर्छ? नारीलाई रोगी बनाउँछ। अर्को दोस्रो नम्बर छ, नियम छ, दोस्रो सैद्धान्तिक पाटो छ, सप्तमे तु स्थिति शुक्रे अतीव कामी भवेन्नरः यत्र कुत्र स्थिते पापयुते स्त्री मरणं भवेत्। यो छ भने कहीँ कहीँ यत्र कुत्र स्थिते स्त्री मरणं भवेत् ध्रुवम समेत यो शब्दहरू प्रयोग भएको भेटिन्छ। त यसको आशय के हो भने उता बस न, यहाँ हेर्न आउने हो बच्चा भएर नि। त यस प्रकारले यहाँ बताइयो कि यदि सप्तमेश स्वगृही, स्वोच्च, मित्रगृह आदिलाई छोडेर अन्य राशिमा छैटौँ, आठौँ, बाह्रौँ भावमा गएर बसेको छ भने जातकको पत्नी सदैव रोगिणी हुनेछ। पत्नी पति यहाँ दुवै शब्द प्रयोग हुनेछ। कलत्रपु विनाशोर्थ व्यय षष्ठाष्टमस्थितः रोगिणी कुरुते नारी तथा तुङ्गादिकम बिना। कलत्र स्थान, सप्तम स्थानको स्वामी स्वगृही या उच्च राशिलाई छोडेर अन्य राशिमा छैटौं, आठौं, बाह्रौं भावमा गएर बस्यो भने यस्तो जातकको श्रीमती रोगिणी हुन्छन्, अर्थात् श्रीमती या पति रोगी हुन्छ। दोस्रो सिद्धान्त के छ? सप्तम भावमा यदि शुक्र स्थित छ भने, सप्तम भावमा यदि शुक्र स्थित छ भने जातक अति कामुक हुन्छ, यौनाचारी, अति कामुक हुन्छ। यदि शुक्र कहीँ पनि पाप ग्रहद्वारा युत दृष्ट भएर अथवा पाप ग्रह मध्य भएर बस्छ भने स्त्रीको पहिला मृत्यु हुन्छ। यो मृत्यु नै दिन्छ यसले। अब यहाँनिर शुक्रलाई मात्रै लिएर कन्फर्म गरिदिनु भयो पराशर ऋषिले, परन्तु हामीले हेर्दा शुक्र कहीँ पनि पापयुक्त दृष्ट भएर बसेको छ वा पाप ग्रह मध्य भएर बसेको छ भने स्त्रीको मृत्यु हुन्छ। स्त्रीको कुण्डलीमा पुरुषको मृत्यु हुन्छ। यो चाहिँ लागू हुँदैन है यहाँनिर। यो केवल पुरुषलाई लागू हुन्छ यो शुक्रको। मैले गल्ती भने कि जुनसुकै भावमा यो केवल पुरुषको लागि लागू हुन्छ। छोरा मान्छेको जन्म कुण्डलीमा शुक्र स्त्रीको कारक, सप्तमेश स्त्रीको कारक र राहु पनि विवाहको कारक वा स्त्रीको कारक हुन्छ। नाडी ग्रन्थमा अन्य पनि विवाहका कारक छन्। प्रथम विवाह यसले, द्वितीय विवाह यसले, तृतीय विवाह यसले आदि आदि। त्यस्तै गरेर स्त्रीको कुण्डलीमा पुरुषको कारक ग्रह मङ्गल र बृहस्पति, यो दुईटा अनि सप्तमेश, अनि तेस्रो चौथो विवाहतिर पुग्यो भने शनि पनि स्त्रीको जन्म कुण्डलीमा पतिको कारक हुन्छ। नर्मली यस कारकमा पराशरी सिद्धान्त अनुसार पतिको कारक बृहस्पति हुन्छ, नाडी सिद्धान्तको अनुसार पतिको कारक मङ्गल हुन्छ। र अन्य ग्रन्थहरूमा के पनि भेटिन्छ भने प्रथम पति मङ्गल, द्वितीय पति बृहस्पति र तृतीय पति शनि। यदि प्राचीन कालमा अनेक विवाह गर्ने चलन हुँदा यस प्रकारले हेरिन्थ्यो। अब अहिले पनि कैयौँ डिभोर्स भएको छ, कैयौँ विवाह भएका छन्, त त्यस्तो परिस्थितिमा हामीले यी ग्रहहरूको सहयोग लिन सकिन्छ। यदि सप्तमेश स्वराशि या स्वोच्च राशिमा छ भने स्त्री सुख पूर्ण हुन्छ। सप्तमेश यदि बलवान छ, शुभ ग्रहले युत दृष्ट छ भने मनुष्यलाई पत्नी सुख अत्यन्त उत्तम हुन्छ। जातक विवाह पश्चात धनी हुन्छ, समर्थ, सम्पन्न, सम्मानित, हर प्रकारले विवाह पश्चात सफलता मिलेको देखिन्छ। यदि सप्तमेश नीच राशि, शत्रु राशि, सप्तम भावदेखि छैटौं, आठौं, बाह्रौं भावमा गएर बस्नु र सप्तम भाव कुनै पनि प्रकारले अत्यन्त पीडित छ, कमजोर छ भने यस्तो जातकलाई दाम्पत्य सुख राम्रो हुँदैन, स्त्री सुख राम्रो हुँदैन, स्त्री अनेक प्रकारले रोगिणी हुनेछन्। यो प्रकारको योग शास्त्रमा वर्णन छ। अन्य भावमा जस्तै सप्तम भाव, सप्तम भावको कारक ग्रह र सप्तमेश विवाहको प्रमुख नेतृत्व यिनीहरूले गरेको हुन्छ। त्यस्तै गरेर सप्तम भावलाई देख्ने ग्रह र सप्तम भावमा स्थित ग्रहले पनि वैवाहिक जीवनलाई प्रत्यक्ष प्रभावित पारेको हुन्छ। त्यसो भएको हुनाले जातकको जीवनसाथी वा सङ्गिनी कति हुन्छन् भन्ने विषयमा यी ग्रहहरूलाई हामीले निहालेर हेर्नुपर्छ। यसको साथसाथमा योगहरू हुन्छन्, ती योगहरूलाई पनि हामीले जान्नुपर्छ। यदि सप्तमेश नीच शत्रु राशिमा बसेको छ, अस्त छ र पापकर्तरीमा छ भने त्यस्तो जातकको प्राय विवाह नै हुँदैन, विवाह भयो भने पनि घर हुँदैन। सूत्र लेख्नुहोला। अनि योगमा चाहिँ के गर्नु पर्यो? एकाधिक बलवान छ कि छैन त्यो पनि हेर्नु पर्यो। नीच छ, सप्तमेश नीच राशिमा छ, शत्रु राशिमा छ, पाप ग्रहद्वारा युत दृष्ट छ, सप्तम भाव अत्यन्त कमजोर छ। यो सबै भावमा लागू हुन्छ है। यो अहिले मैले सप्तम भावमा बोलिरहेको छु र सबै भावमा लागू हुन्छ यो। त यसरी हामीले त त्यस्तो जातकलाई पहिलो कुरा त विवाह हुँदैन, विवाह भयो भने पनि दाम्पत्य सुख राम्रो हुँदैन, यो योग हुन्छ।
यो सबै कुरा भयो भने कि यो यीमध्ये एउटा कुरो भयो भने गुरु?
एकाधिक हेर्नु पर्यो। जस्तै नीच पनि छ, अस्त पनि छ, भएन भनेर पाप ग्रहको दृष्टि पनि छ, त्यहाँ त पुरै पीडित भयो, त्यसको दाम्पत्य स्थान त सिद्धियो। र सबभन्दा स्पेसल सूत्र, हामी बुढाबुढीमा को पहिला मरिन्छ भनेर सोध्छन्। मैले अस्ति पनि यो प्रश्न उठाएको थिएँ। जसको जन्म कुण्डलीमा सप्तम भाव कमजोर छ, सप्तमेश कमजोर छ, कारक कमजोर छ, ऊ चाहिँ धेरै समय बाँच्छ, पछिसम्म बाँच्छ। उसले आफ्नो जीवनसाथीलाई अगाडि पठाउनै पर्छ। जसको जन्म कुण्डलीमा 2, 7, 8 स्थानमा पाप ग्रह छ, उसले पनि जीवनसाथीलाई अगाडि लाउँछ।
जसको जन्म कुण्डलीमा अष्टम भावमा दुई वा अधिक पाप ग्रह छ उसले पनि जीवनसाथीलाई अगाडि लगाउँछ। यो विशेषता चाहिँ रहन्छ। यदि सप्तमेश मकर, कुम्भ, वृष, तुला राशिमा शुभ ग्रहले दृष्टि छ भने मनुष्यलाई अनेक स्त्री प्राप्त हुन्छ। यहाँ बहुविवाहको संकेत पनि गर्यो या विवाह पश्चात एक्स्ट्रा अफेयर इत्यादिको संकेत पनि गर्यो। सप्तमेश मकर, कुम्भ अथवा वृष, तुलामा छ र शुभ ग्रहको दृष्टि छ भने यस्तो जातकलाई अनेक स्त्री प्राप्त हुन्छ। यो अनेक स्त्री प्राप्त हुने यो एउटा सूत्र। अर्को सूत्र छ, यदि सप्तमेश उच्च भएर बसेको छ र शुभ ग्रहको दृष्टि छ भने यस्तो योगमा पनि अनेक स्त्री प्राप्त हुन्छ। अब यो अनेक स्त्रीको चाहिँ योग कहीँ अब प्राचीन कालमा त विवाहितै हुन्थे, तीनटी पाँचवटी सातवटी ल्याउने चलन थियो। अब अहिले चाहिँ बाहिर सम्बन्ध अफेयर यता त्यता होला, सेकेन्ड म्यारिज होला, डाइभोर्स इत्यादि भएर यी कुराहरूलाई हामीले चाहिँ ध्यानमा राखेर यो अनेक स्त्रीको व्याख्या गर्नुपर्छ, एउटा कुरा। अर्को कुरा के हुन्छ भन्दा सप्तम भाव र सप्तमेश बलवान भए पछाडि, कारक ग्रह बलवान भए पछाडि महिला मित्रहरूको सहयोग हुन्छ। भले ऊ चाहिँ सँगै हिँडेको छ, सहयोग पाएको छ, राम्रो छ, फेरि पनि ऊ अनैतिक सम्बन्धमा छ भन्न सकिँदैन। त यो विशेषता पनि सँगसँगै रहन्छ। पुरुषको जन्म कुण्डलीमा शुक्र र सप्तमेश, महिलाको जन्म कुण्डलीमा मङ्गल, बृहस्पति र सप्तमेश, यति कुरा चाहिँ अनुकूल हुनु पर्यो। बहुस्त्री या अनेक स्त्रीको तात्पर्य यहाँहरूले बुझ्नुभयो होला। समय सापेक्ष हामीले यसको व्याख्या गर्नुपर्छ, बुझाउनुपर्छ। त्यसो हुनाले कहिलेकाहीँ शास्त्र मात्रै नभएर उनीहरूको गुनासो सुनेर, अवस्था हेरेर यो फलले के सङ्केत गरे हो भन्ने कुरालाई निर्णय लिनुपर्छ। यदि पूर्वोक्त बहुभार्या योग या बहुस्त्री योग बनाउनेवाला ग्रह सप्तमेश भएर सप्तममा नै स्वगृही छ भने या फेरि केन्द्र त्रिकोणमा स्वगृही उच्च भएर बसेको छ भने अवश्य पनि यी अवस्थाहरू चाहिँ आउँछन्। परन्तु जुन ग्रहले योग बनाएको छ त्यो ग्रह योग बनाउनुको साथसाथमा नीच शत्रु अस्त भएर पीडित भएर बसेको छ भने त्यसले अपगाल, आक्षेप, सहयोग दिँदैन, त्यहाँ चारित्रिक दोष यस्ता चिजहरू ल्याउँछ। र यो कुरालाई ध्यान दिनुपर्छ।
यहाँ सम्बन्धको बारेमा पनि बताइएको छ। कारक ग्रह सप्तमेश वा सप्तम भावमा सूर्य बस्यो भने जातक बन्ध्या स्त्रीसँग सङ्गत गर्छ। जन्मजात बन्ध्या छ कि बन्ध्याकरण गरिएको हो कि, अब यी अनेक प्रकारका अवस्थाहरू हुन्छन्, तर यसले
गुरु एकचोटि फेरि भनिदिनु न।
जस्तै अघि मैले भने नीचादि दोषयुक्त जुन ग्रह छ त्यो ग्रह त्यस्तो प्रकारले दोषयुक्त या योगकारक चाहिँ ग्रह सूर्य हो भने बन्ध्या स्त्रीसँग उसको सङ्गत हुन्छ। चन्द्रमा हो भने जस्तो राशिमा बसेको छ त्यस्तै राशि वाला कन्यासँग उसको सम्बन्ध हुन्छ स्त्रीसँग, अथवा समराशि। अब यहीँनिर अर्को कुरा के पनि विचार गर्नुपर्छ भने समराशिमा स्त्री राशिमा बसेको छ भने कोमल, सुन्दरी, राम्री, अलि सहनशक्ति भएकी, पुरुष राशिमा बसेको छ भने, विषम राशिमा बसेको छ भने अलिक कठोर आकृति भएको, अलिक स्वभावमा कठोर भएको, त्यस्तो।
चन्द्रमा भन्नुभयो गुरु?
चन्द्रमा कस्तो राशिमा बसेको छ। त्यस्तै गरेर हामीले अर्को कुरा यो पनि हेर्न सक्छौँ, जुन ब्राह्मण वर्ण, क्षत्रिय वर्ण, वैश्य वर्ण, शूद्र वर्ण आदि वर्ण विभाजन जुन छ त्यो अनुसारले कुन वर्णको ग्रह सप्तम भावमा छ त्यो अनुसारले पनि यो वर्णको कन्या आदि स्थिति हुन सक्छ। त्यस्तै गरेर मङ्गल योगकारक भयो भने रजस्वला स्त्री या फेरि कुनै प्रकारले दूषित स्त्री को साथमा उसको सम्बन्ध हुन्छ, अथवा जो सन्तान जन्माउन अयोग्य छन् त्यस्तै कन्यासँग उसको सम्बन्ध हुन्छ। बुध सप्तममा छ या योगकारक छ भने बुधे वेश्या च हीना च वणिक स्त्री वा प्रकृतितः। बुध सप्तममा गएर बस्यो भने वेश्या अलिकति हीन, अलि आफ्नो चरित्रलाई केयर नगर्ने खाले, अलि व्यापारी टाइपकी त्यस्तै महिलासँग, त्यस्तै स्त्रीसँग सम्बन्ध हुन्छ। त्यस्तै गरेर बुधलाई के पनि भन्न सकिन्छ भने सामान्य सम्बन्धवाला जो प्रगाढ होइन। यहाँहरूलाई एउटा कुरा जानकारी गराइदिउँ, मित्र चाहिँ, सम्बन्ध चाहिँ, साथी चाहिँ बुध हो, लभ चाहिँ, प्रेम चाहिँ शुक्र हो।
त्यसो हुनाले जुन बोयफ्रेन्ड गर्लफ्रेन्ड जुन हुन्छन्, जति बेलासम्म त्यसमा रहन्छन् त्यति बेलासम्म बुधको नेतृत्व हुन्छ शरीरमा। जब उनीहरू गहिरो प्रेम सम्बन्धमा बस्छन्, विवाहको डिसिजन गर्छन्, तब शुक्रको प्रभाव पर्छ उनीहरूलाई। त्यसो हुनाले म्यारिज लाइफको लागि, दाम्पत्य सुखको लागि सबभन्दा महत्त्वपूर्ण हुन्छ शुक्र। र शुक्रको कन्डिसन कस्तो छ त्यही अनुसारले उसको पहिलो घर चाहिँ चल्छ। शुक्र जन्म कुण्डलीमा जति बलियो छ त्यति नै उसलाई स्त्री सुख प्राप्त हुन्छ, दाम्पत्य सुख प्राप्त हुन्छ। दुईटा कुरा हेर्नुहोला, तपाईले आफ्नो जन्म कुण्डली हेर्दा मलाई स्त्री सुख कति प्रतिशत छ भनेर हेर्नु पर्यो भने एउटा त भावबलमा गएर भावबल हेर्नुहोला, अर्को षड्बल र इष्टकष्ट बलमा शुक्रको बल हेर्नुहोला। यो दुईटाको बल निकाले पछाडि तपाईको जीवनमा स्त्री सुख कति छ भन्ने कुरा 100% आउँछ। त्यस्तै गरेर गुरु ब्राह्मण भार्या बृहस्पति सप्तममा छ या अघि मैले बताएको योगसँग सम्बन्ध बनाएको छ भने ब्राह्मणी कन्यासँग सम्बन्ध हुन्छ या फेरि भार्या ब्राह्मणकी श्रीमतीसँग सम्बन्ध हुन्छ। अथवा स्यात् गर्भिणीसँग एव च, यदि त्यसो नभएमा कुनै गर्भिणी महिलासँग पनि सम्बन्ध हुन सक्छ। हिना च पुष्पिणी बाध्य मन्द राहु फणीश्वरै, शनि राहु र केतुले अलि हीन सामान्य कर्म गर्ने र समाजमा जसलाई हामीले अलि तल्लो दर्जामा हेर्छौँ त्यस्ता व्यक्तिहरूसँग या कुनै प्रकारले ऊ दूषित भएको अवस्थामा सम्बन्ध राख्नु यो चाहिँ शनि राहु र केतुको प्रभाव। त यस प्रकारले बृहत पराशर होराशास्त्रमा सप्तम भाव सम्बन्धी बडो सुन्दर चित्रण गरिएको छ। त्यस्तै फलदीपिकामा, त्यस्तै दैवज्ञ हृदय रञ्जनममा, त्यस्तै गरेर विवाह त्यस्तै गरेर अन्य थुप्रै ग्रन्थहरूमा विवाह सम्बन्धी विचार गरिएको छ। गणेश होरामा, बृहत जातकमा पनि स्त्री खण्ड छुट्टै दिइएको छ। र थुप्रै थुप्रै ग्रन्थहरूमा स्त्री सुखको बारेमा अध्ययन गरिएको छ। यतिसम्म कि डेन्जर अध्ययन गरेको छ। सप्तममा अब यो प्र्याक्टिकलमा, व्यवहारिक जीवनमा र वर्तमान युगमा हामीले यी सबै चिजहरूलाई ख्याल गर्नुपर्छ। सप्तममा मङ्गल दाम्पत्य सुखको लागि बाधक मानिन्छ, तर शास्त्रमा के भन्छ भने, पराशरजीले के भन्नुभएको छ भने, बडो प्रभावशाली सुन्दर स्तन भएकी आकर्षणयुक्त हुनेछ भन्नुभएको छ। शनिले बिमार गराउँछ, अलिक कमजोर गराउँछ। बृहस्पति सप्तममा उचो कठोर र दीर्घ स्तनवाली हुनेछ भनेर व्याख्या गरिएको छ। शुक्र भयो भने अति सुन्दर, अति रमणीय। अब यो योगहरू जब पराशरजीले लेख्नुभयो त कहीँ न कहीँ पराशरजीले शास्त्र लेख्ने बेलामा अहिले जस्तो मङ्गली दोषको बेसकरी चर्चा चाहिँ थिएन कि भन्ने लाग्छ। अब अर्को सूत्र, यदि 7-12 भावमा पाप ग्रह छ र पञ्चम भावमा क्षीण चन्द्रमा छ भने जातक आफ्नो पत्नीको वशमा रहनेवाला हुन्छ। ऊ आफ्नो मर्जीले चल्न पाउँदैन, चल्न सक्दैन। बुद्धिको भावमा क्षीण चन्द्रमा गएर बसिदियो र विवाह भावमा पाप ग्रह भए पछाडि स्वाभाविक रूपमा उसमा क्रूरता हुन्छ, उसले नेतृत्व लिन्छ। यो योग चाहिँ यसरी बनिएको छ। यसलाई पत्नी वशीभूत योग भनिन्छ। पत्नीको अन्डरमा रहने, जसो भने त्यसै चल्ने। र यो योगमा चाहिँ स्त्रीको कारणले आफन्त बन्धुबान्धवहरूसँग पनि विरोध हुन्छ, सबसँग यो चाहिँ विमुख हुँदै हुँदै जान्छ, त्यस्तो योग हो। यदि सप्तम भावमा अर्को योग, यदि सप्तम स्थानमा शनि र मङ्गल सँगै बसेको होस् र त्यो दुईटा मध्ये एउटा चाहिँ सप्तमेश पनि होस्, कि त मङ्गल सप्तमेश कि त शनि सप्तमेश, यस्तो परिस्थितिमा जातकको पत्नी परपुरुष गामिनी या जातकको पति परपुरुष गामी हुन्छ, यानि कि उनीहरू आफ्नो अस्तित्वमा रहन सक्दैनन् र चरित्रहीन हुन्छन्। कस्तो परिस्थितिमा सप्तम भावमा शनि र मङ्गल हुनु पर्यो, साथसाथमा शनि वा मङ्गल सप्तम भावकै स्वामी हुनु पर्यो।
भन्नाले सप्तम भावमा भएको पाप ग्रह चाहिँ कमजोर भएकै राम्रो भयो नि त गुरु। बलाबलको हिसाबमा कमजोर भयो भने राम्रो हुने भयो जातकको लागि चाहिँ।
सप्तमेश बलियो हुनु पर्यो, अन्य त्यहाँ बस्नेहरू चाहिँ कमजोर, पाप ग्रहहरू चाहिँ कमजोर भइदियो भने राम्रो हुनुभयो। जन्मकुण्डलीमा शनिको नवांशमा र शनिको राशिमा शुक्र स्थित छ र त्यसलाई शनिले देखेको छ भने मनुष्य दाम्पत्य सुखमा अलि विचलन भोग्नेवाला र पशुवत क्रिया गर्नेवाला हुन्छन्। यदि मंगलको नवांश वा राशिमा स्थित शुक्रलाई मंगलको दृष्टि पर्यो भने जातक पशुवत यौनाचार गर्नेवाला हुन्छ। यो अहिले तीन चारवटा जुन योग पढ्नुभयो यो व्यभिचारिणी योग या पशुवत सम्बन्ध योग, अनैतिक सम्बन्ध योग आदि आदि नामले यसलाई जान्न सक्नुहुन्छ। अब सच्चरित्र योग, यदि सप्तमेश आफ्नो उच्च राशिमा स्थित छ, स्वराशिमा स्थित छ, सप्तम भावमा शुभ ग्रह स्थित छ र लग्नेश बलवान छ भने, लग्नेश बलवान भएर सप्तम भावमा छ भने यस्तो जातकको पत्नी सद्गुणले युक्त, अनेक सन्तान सन्तति दिनेवाला, कुलवर्धिनी, कुलको वृद्धि गर्नेवाली हुनेछन्। अब यहाँ अरू सबै योग चाहिँ ठिक छ, तर लग्नेश सप्तममा जाने विषयमा लग्नेश यदि पाप ग्रह हो र सप्तममा गयो भने चाहिँ यो फल चाहिँ लाग्दैन है, ठ्याक्कै विपरीत हुन्छ। अब अर्को योग, यदि सप्तम भाव वा सप्तमेश पाप ग्रहले युक्त छ र स्वयं निर्बल पनि छ भने यस्तो योगमा स्त्री हानि हुन्छ या पति हानि हुन्छ। अर्को योग स्त्री हानिको, यदि निर्बल सप्तमेश त्रिक भावमा गएर बसेको छ भने या सप्तमेश अत्यन्त नीच स्थितिमा छ भने स्त्रीको नाश हुन्छ या पुरुषको नाश हुन्छ। यहाँ जहाँ निर्बल शब्द या बलवान शब्द प्रयोग भएको छ त्यहाँनिर बाहिरी आँखाले ठ्याक्कै थाहा पाउन सकिँदैन। कहिलेकाहीँ नीच ग्रहमा पनि बल हुन्छ, कहिलेकाहीँ छैटौँ आठौँ बाह्रौँमा बसेको ग्रहमा पनि बल हुन्छ। त्यस्तो परिस्थितिमा षड्बल इष्टकष्ट बलले निर्णय लिनुपर्छ।
अब अर्को सूत्र, यदि सप्तम स्थानमा चन्द्रमा छ र सप्तमेश द्वादश भावमा छ, बृहस्पति वा शुक्र, पुरुषको लागि शुक्र र स्त्रीको लागि बृहस्पति निर्बल छ भने यहाँनिर के भनिदियो भन्दा यदि सप्तम स्थानमा चन्द्रमा छ, सप्तमेश द्वादश भावमा छ र कारक निर्बल छ, यसरी पनि बुझ्न सकिन्छ। या फेरि पुरुषको लागि शुक्र र स्त्रीको लागि बृहस्पति निर्बल छ, यसरी पनि बुझ्न सकिन्छ है। भने यस्तो जातकलाई दाम्पत्य सुख हुँदैन। हिमलालजी बुझ्नु भएको? पढेको बेलामा डिस्टर्ब नगर्न भन्नु न। बुझिया? राधे राधे। अनम्युट म्युटमै छ तपाईँको। ल ल ठिक छ, बुझ्नु भएको भए भयो। त यहाँनिर योग कसरी बन्यो? सातौं भावमा चन्द्रमा, सप्तमेश व्यय भावमा, कारक कमजोर। त यस्तो परिस्थितिमा दाम्पत्य सुख हानि हुन्छ। अब अर्को योग, अघि नै त्यहाँ त श्लोकमा चाहिँ द्वादश भावमा गएको भन्यो, यसलाई हामीले तिनटै भावमा लिन सकिन्छ है। 6 8 12 के भनेर पढियो? सप्तम भावमा चन्द्रमा, सप्तम द्वादश भावमा भनेर पढियो। तर यही चिजलाई हामीले सप्तम भावमा चन्द्रमा, सप्तम छैटौँ आठौँ बाह्रौँ भावमा भनेर पनि पढ्न सकिन्छ। त यस्तो कन्डिसनमा पनि स्त्री सुख रहित हुन्छ, यानि कि दाम्पत्य सुख रहित हुन्छ। त यो तिनवटा चारवटा योग मैले बताएँ स्त्री हानिको योगहरू। अब यदि सप्तमेश आफ्नो नीच राशिमा स्थित छ या पाप ग्रहको राशिमा पापयुक्त छ, सप्तम स्थानमा नपुंसक राशिको नवांश स्थित छ भने जातकका दुईटा श्रीमती हुन्छन्। यसलाई नवांशमा जानु आवश्यक छैन, तर नवांशमा जान सक्दा अझै सूक्ष्म निर्णयमा पुगिन्छ, यसरी बुझ्नु पर्यो। यदि सप्तमेश आफ्नो नीच राशिमा होस्, पहिलो कन्डिसन। दोस्रो कन्डिसन पाप ग्रहको राशिमा पाप ग्रहद्वारा युक्त होस्, दोस्रो कन्डिसन। तेस्रो कन्डिसन सप्तम स्थानमा नपुंसक राशि वा नवांश होस्। यसको अर्थ के हो? बुझिएको छ कसैले? तेस्रो नम्बरलाई भनौँ त, कसले कसले बुझ्यो, नत्र भने म बुझाउँछु। नपुंसक राशि भनेर मिथुन, कन्या र मकर कुम्भलाई भनिन्छ, पहिलो कुरा। र शनि र बुधको कम्बिनेसनले जातक अलिकति पुरुषत्व शक्तिले हीन हुन्छ, नपुंसक हुने सम्भावना प्रबल हुन्छ।
यहाँनिर के शब्द प्रयोग भएको छ भने सप्तम स्थानमा नपुंसक राशि होस्, राशि वा सप्तम स्थानमा नपुंसक राशिका नवांश होस् तो जातक की दो पत्नियां होती है, अर्थात् जातकको दुईटा श्रीमती हुन्छन्।
त्यो भन्नाले चाहिँ त्यही उसको त्यही गुणले चाहिँ पहिलोले छोडिदिने अनि फेरि अर्को विवाह गर्ने होला होइन गुरु?
या फेरि दुईटै स्याहार्ने पनि हुन सक्छ।
यो गुण भयो भने त फेरि दुईटा स्याहार्ने सम्भावना त कमै भयो नि।
बलियो न
त्यसो मैले बुझ्ने चाहिँ त्यो कमजोर भएरै पहिलोले छोडेर अर्को बिहा गर्ने
त्यो स्थिति प्रबल हुने भयो क्या। किन भन्नु न, पहिलोले त छोड्छै छोड्छ यहाँनिर, किन भन्दा सप्तमेश निचो भयो, घरको संरक्षण गर्ने कसले हो भन्दा सप्तमेशले हो। यहाँ सप्तमेश निचो छ, यसको अर्थ हो कि उसको पहिलो घर संरक्षण भएन। सप्तम भावमा स्थित ग्रहले के गर्छ? श्रीमतीहरू ल्याइदिन्छ। सप्तमेशले के गर्छ? उनीहरूको संरक्षण गर्ने वा नगर्ने काम गर्छ, होइन? त यस प्रकारले यहाँ रहने योग चाहिँ बनेन। हजुरले अनुमान गर्नुभयो, तर वास्तविकता तर्क चाहिँ त्यो है। अनि यहाँ अर्को नवांश शब्द प्रयोग भएको छ। त नवांश कुण्डलीको सप्तम भावमा यदि यिनै राशि आयो भने वा नवांश लग्नमा यिनै राशि आयो भने पनि यस्तो कन्डिसनमा यो दोष चाहिँ आउन सक्छ। बुझियो रेशम गुरु? अब प्रश्न, मैले यो कुरा हजुरहरूलाई पहिल्यै पनि पढाइसकेका हो, नपुंसक राशि को हुन्, कुन कुनको सम्बन्धले जातक नपुंसक बन्छ भनेर, तर विस्मृति भयो। याद आयो होला अब, होइन? ल ठिक छ। अब सप्तम स्थानमा मंगल र शुक्र, मंगल या शुक्र, सप्तम भावमा मंगल या शुक्र या दुवैको साथमा शनि भयो भने, शनि होस् र लग्नेश अष्टम भावमा होस्। यहाँ कन्डिसन हेर्नुहोस् है एकपटक राम्रोसँग बुझेर। सप्तम स्थानमा मंगल या शुक्र होस् अथवा दुवै होस्, साथमा शनि होस्, मंगल शनि, शुक्र शनि वा मंगल शुक्र शनि, अनि लग्नेश अष्टम भावमा होस्, यस्तो कन्डिसनमा तीनटा विवाह हुन्छ। अब अर्को योग, यदि शुक्र द्विस्वभाव राशिमा स्थित होस्, शुक्र अधिष्ठित राशिको स्वामी उच्च स्थानमा होस्, सप्तमेश बली होस्। यहाँ धेरै कन्डिसन छ है। यस्तो स्थितिमा अनेक स्त्री प्राप्त हुन्छ, अनेक स्त्री, कयौं स्त्री, 8 10 20 50 100 200 1000।
फेरि भन्नु त गुरु यसलाई।
पहिलो कन्डिसन शुक्र द्विस्वभाव राशिमा हुनु पर्यो। दोस्रो कन्डिसन जुन राशिमा शुक्र बसेको छ त्यो राशिको स्वामी उच्च हुनु पर्यो। तेस्रो कन्डिसन सप्तमेश अत्यन्त बलवान हुनु पर्यो। यी तीनटा योगहरू जुट्यो भने अनेक स्त्री सुख भोग गर्छ।
धेरै धेरै विवाह पनि हुने भयो, प्लस विवाहका अलावा पनि उसलाई चाहिँ स्त्री प्राप्त हुने भयो। बहिरङ्ग दोष काटिन्छ, दोष काटिन्छ, बाहिर जति धेरै भयो त्यति दोष काटिन्छ।
मान्छे रमाइलो गर्ने खालको रहेछ भनेर बुझ्नु पर्यो।
होइन, एकजना नेपाली आर्मीकै एकजना अलि विशेष मान्छे, उनी जहाँ गयो त्यहीँ उनलाई श्रीमती पाउने। 4-5वटा बिहे भइसक्यो गुरु, सबैलाई लुकाएर राखेको छु, अब लुकाउन सकिएला जस्तो छैन, रिटायर हुने बेला नि भइसक्यो, जहाँ गयो त्यही हुन्छ, के गरौँ म भन्थेँ। त यहाँ कन्डिसन पहिलो नम्बरमा विश्वभाव राशिमा शुक्र हुनु पर्यो, किनकि यसमा चाहिँ दुगुना तिगुना चार गुणा गर्ने खुबी हुन्छ यो राशिमा। दोस्रो कन्डिसन, जुन राशिमा शुक्र बसेको छ त्यो राशिको स्वामी उच्च हुनु पर्यो, यसको अर्थ हो त्योभन्दा पनि चार गुणा गरिदियो। अर्को सप्तम भाव सप्तमेश बलवान हुनु पर्यो, त बलवान भएपछि उसले संरक्षण पनि गरिदिने भयो, प्राप्त पनि हुने भयो। त यो योग चाहिँ बडो विचित्रको योग छ कलियुगको जीवहरूलाई। बुझियो खेमलाल गुरु भन्नुहोस्, बुझियो कि बुझिएन तेस्रो यो योग चाहिँ?
बुझेँ गुरु।
ल भन्नुहोस् त, कुन कुन राशिमा हुँदाखेरिमा हो शुक्र? हजुर,
स्वभाव राशिमा हुन पर्यो शुक्र, दुई स्वभाव राशिमा हुन पर्यो।
कुन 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 राशिमा?
मिथुन राशि भनेको दुई स्वभाव राशि भयो। अनि त्यसपछि कन्या दुई स्वभाव, चर स्थित दुई स्वभाव, चर स्थित दुई स्वभाव राशिमा कन्या राशिमा हुन पर्यो। अनि त्यो शुक्र बसेको राशिको त्यहाँ स्वामी उच्च हुन पर्यो।
विश्वभावै पुरा भएन कि बर्बो? विकासजी भन्नुहोस्, विश्वभाव राशिहरू कुन कुन हुन्?
हजुर गुरु,
विश्वभाव राशि कुन कुन हुन्?
यो मिथुन, यो मिथुन, कन्या अनि धनु र मीन हो के अरे।
ल भेरी गुड। मिथुन, कन्या, धनु, मीन विश्वभाव राशि हुन्। त बुझियो, के बुझियो, के बुझियो भन्दा बुध र बृहस्पति चाहिँ उच्च भइदिनु पर्यो यहाँनिर है। विवाहको उमेर चाहिँ शास्त्रमा लेखेका उमेरहरू अहिले मिल्दैन। शास्त्रमा त 7 वर्षको विवाह, 5 वर्षको विवाह, 11 वर्षको विवाह, 9 वर्षको विवाह, त्यस्ता योगहरू कति छन् कति छन्। त्यसलाई अहिले हामीले समय सापेक्ष कम्तीमा 16 वर्ष काटेपछिको या 18 वर्ष काटेपछिको त्यसो मान्नु पर्ला, या फेरि छिटो विवाह मान्नु पर्ला। मिल्यो नि त, 9 वर्षमा बिहे गरेर 11 वर्षमा छोरो पाएको भन्ने त एकदम यही छ नि त।
हाम्रै मम्मीको बिहे 7 वर्षमा भयो, बुवा 11 वर्ष हुनुहुन्थ्यो।
त्यही त नि, बालविवाह कस्तो त्यति बेला पनि शास्त्र नमानेर हो कि यो अन्ध अलिकति अपूर्ण ज्ञानको पछाडि लागे अनि रजस्वला नहुँदै कन्याको विवाह गरिदियो भने मुक्त भइन्छ। कर्म मुक्त हुने गर्नु पर्यो नि, छोरीलाई बिहे गरिदिएर मात्रै मुक्त भइन्छ र? हो कि होइन भन्नु त? शास्त्रमा त गृहस्थमा 25 वर्षमा गृहस्थ प्रवेश गर्नु भनेर त लेखा छ त। त्यति बेलाका ऋषिमुनिहरू कम वैज्ञानिक थिए। कम्तीमा पनि 9 वर्ष 10 वर्षमा बिहे गरिदिनु त त्यो त अझै भन्नु न, 9को अब कन्या र 11को केटा त ठिकै हो कि, अब 9-10को कन्या र अनि 20-22का पुरुषहरू समेत अझै त्योभन्दा ठुला पनि पऱ्यो होला नि, कहीँ जस्ता नि पऱ्यो होला। अमृत सापकोटाको एक बेल विवाह गरेर विवाह दोष मेटाउने चलन छ।
गुरु राधे राधे है।
राधे राधे।
त्यही भएर उनीहरूलाई विधवा श्रीमान बिते पनि विधवा दोष लाग्दैन नि।
ल welcome welcome. कता हो?
अनि बिहेमा पनि कन्यादान गर्नु पर्छ उनीहरूको।
अब यदि सप्तमेश शुभ ग्रहको राशि
गुरुमा हाजिर मात्रै चाइनाबाट
चाइनाबाट हो
के भयो?
के भन्नुभयो?
चाइनाबाट गुरु।
ए ल ल ठिक छ, त्यताको काम सक्नु। अब रेकर्डिङ सुरक्षित छ के अरे?
अलिक कम कम। हजुर हजुर,
बिजनेसम्यानहरू यस्तै हो।
हाजिर मात्रै हुनु अरे भनेर गुरु आज विचार गरेको लाग्छ कि लाग्दैन भनेर लाग्यो।
ए हस् हस् हुन्छ, राम्रो टिप्यो भने बस्नु के समय मिल्यो भने।
हुन्छ हुन्छ गुरु।
त यदि सप्तमेश शुभ ग्रहको राशिमा स्थित छ र शुक्र उच्च अथवा स्वगृही छ भने 5 वर्षमा वा 9 वर्षमा विवाह हुन्छ। सप्तम भावमा ग्रह चाहिँ एकदम शुभ स्थितिमा छ भने विवाह चाहिँ छिटो हुन्छ है। यो अहिले बुझ्नु पर्यो, चाहे 16मा गर्यो कि 18मा गर्यो कि 19मा गर्यो, त्यो चाहिँ यसरी बुझ्नु पर्यो। सप्तम भाव र सप्तमेश एकदम शुभ कन्डिसनमा बस्यो भने समयको चलन चाँजो अनुसारको एजभन्दा अलि छिटो उसको विवाह हुन्छ। जस्तै मेरो बाबुको अब सप्तम भावमा बुध स्वगृही छ, शुक्र पनि त्यहीँ छ, अनि विवाह गरे 19 वर्षमा। अब यो योग त पुरानो अनुसारले भन्ने हो भने त त्यो पहिल्यै 5 वर्ष पहिल्यै हुनुपर्ने, 7 वर्ष पहिले। त यहाँ योगका दुईटा कन्डिसनहरू रहे। सप्तमेश शुभ ग्रहको राशिमा होस्, पहिलो कन्डिसन शुभ ग्रह चन्द्र, बुध, शुक्र, बृहस्पति यिनीहरूको राशिमा। दोस्रो कन्डिसन शुक्र उच्च या स्वगृही होस्। यस्तो अवस्थामा 5 वर्षमा या 9 वर्षमा भनिएको छ। यसलाई हामीले अहिले यति बुझ्नु पर्यो, शीघ्र विवाह, छिटो विवाह हुने योग, निर्विघ्न विवाहको योग। अहिलेको परिभाषा यसरी गर्नु पर्यो कि कसो विकासजी?
हो गुरु, यसको बेला भएछ भनेर बिहे गरिदिइहाल्छ।
5-7 छिटै विवाह गरिदिनु पर्ने। माघी विवाह नै गर्न पाइने भयो, सकिने पनि भयो एउटा कुरा। अर्को कुरो अब टिनेजर अब यो अवस्थामा चाहिँ उनीहरू अलिअलि सम्बन्धमा रहने, एक आपसमा चाहने, आकर्षित हुने जस्ता पनि होला नि त।
जस्तै मान्नु न, यही योगमा एउटा नानी जन्मिन् या एउटा बाबु जन्मियो 9 वर्षको उमेरमा स्वाभाविक रूपमा एकदम वासनात्मक रूपमा त कुनै विपरीत लिङ्गीप्रति आकर्षण त नहोला, फेरि पनि उसको साथीत्वको रूपमा भए पनि ऊ आकर्षित त भइजान्छ के, किनकि योग बने पछाडि ऋषिमुनिहरूले लेखेको योग त फेल खाने कुरो त हुँदैन। मात्रै विवाह औपचारिक हामी विवाहकै लागि भन्नुपर्दा अबको हिसाबले अलि छिटो, तर 16, 18, 20 भन्नु पर्यो। त्यही हो। 9 वर्षमै मैले त देखेको छु, 5 वर्षमै मेरो गर्लफ्रेन्ड बनिसकेको छ भनेका केटाकेटी पनि देखेको छु। अहिलेको बच्चाहरू त त्यस्ता पनि भइसक्यो। दोस्रो नम्बर, विवाहको उमेर तय गर्दा यदि सप्तम स्थानमा सूर्य छ र सप्तम शुक्रको साथमा स्थित छ भने 7 वर्षमा वा 11 वर्षमा विवाह हुन्छ। त्यसको आसपासमा
फेरि एकचोटि भन्नु त गुरु।
पहिलो कन्डिसन सूर्य सप्तम भावमा हुनु पर्यो। दोस्रो कन्डिसन सप्तमै शुक्रको साथमा हुनु पर्यो। त 7 अथवा 11 वर्षमा त्यसको आसपासमा विवाह हुन्छ। यसको अर्थ के बुझ्नु पर्यो? अघि नै 5 वा 9 थियो, यो 7 वा 11 भएको छ, अर्थात् योभन्दा अलि पछाडि 21-22 वर्षको उमेरमा। र 11 वर्षमा लभ पर्न पनि सक्ला, कोही न कोही अति चाहने साथी बन्न सक्ला 11 वर्षकै उमेरबाट। उसको जिउडालै त्यस्तै सप्रिएर आउँछ 11 वर्षमै, उसलाई होइन आकर्षित बनाइदिन्छ।
अहिले त त्यस्तो हुन थालिसकेको छ गुरु।
त यो स्थिति बन्छ। अब तेस्रो योग, हजुर के भन्नुभयो खेमजी? मेरो नेटले काम गरेन कि तपाईँहरूले गरेन? त्यो पनि हुन सक्ने भयो। अब अलि छिटै फस्ने, अलि छिटै प्रभावमा आउने, त्यो पनि हुन सक्ने भयो। तर यहाँ शुभ ग्रह भएको हुनाले यसलाई शुभ अनैतिक, स्वैच्छिक अनैतिक भन्नु पर्यो, जबरजस्तीकरण होइन, स्वैच्छिक। किनकि यहाँ योगहरू जतिले बनाएको छ सबै शुभ योग बनाएको छ। अब अर्को योग, शुक्र यदि द्वितीय स्थानमा होस् र सप्तम एकादश स्थानमा होस्, यो दुईटा कन्डिसन, शुक्र द्वितीय भावमा, सप्तमेश एकादश भावमा, यस्तो योगमा 10 र 16 वर्षको आसपासमा विवाह हुन्छ। अब अर्को योग, हामी विवाहको समय, विवाहको उमेरको विषयमा पढ्दैछौँ। शुक्र केन्द्रमा स्थित होस्, पहिलो कन्डिसन। लग्नेश मकर वा कुम्भ राशिमा होस्, दोस्रो कन्डिसन। 11 वर्षमा विवाह हुन्छ यस्तो मान्छेको।
यो यसलाई हामीले अब लगभग योभन्दा अगाडि 10-16 भन्नुभयो नि गुरु, यो 16 वर्षलाई पनि हामीले अघि 5-9 कै आधारमा मानेर यसलाई 22 अथवा 28 वर्ष मान्ने कि के छ गुरु?
अब सोह्रलाई हामीले 16 पनि मान्न सकियो र 26, 27, 28 पनि मान्न सकियो। यो दुईटै प्रभावहरू हेर्न सकिन्छ 16लाई त। यहाँ छन् त 16मा बिहे गरेका अहिले पनि छन्। किनकि यसले ढिलो, अलिकति ढिलो आयो नि त 16 भनेको त ढिलो आएको हुनाले हामी यसलाई 25 भन्दा माथि लान सकिने भइयो। तर ऋषिमुनिहरूले तोकेको उमेर 16 भएको हुनाले 16मै पनि उसको सम्बन्ध विवाह हुन सक्ने या प्रेम बन्न सक्ने, बस्न सक्ने या कुनै प्रकारले नातो आउन सक्ने त्यो प्रकारको योगहरू हुने भयो। अब अर्को योग, लग्नदेखि केन्द्रमा शुक्र, शुक्रदेखि सातौँमा शनि। पहिलो योग लग्नदेखि केन्द्रमा शुक्र, दोस्रो योग शुक्रदेखि सातौँमा शनि। यस्तो भयो भने 12 अथवा 19 वर्षको उमेरमा विवाह हुन्छ। अब अर्को योग, चन्द्र कुण्डलीमा सप्तम भावमा शुक्र र शुक्रदेखि सप्तममा शनि, अर्थात् चन्द्रमा र शनि सँगै भयो भने 18 वर्षको उमेरमा विवाह हुन्छ। यो 18 भनेको अहिलेको हिसाबले 25 माथि नै बुझ्नुपर्छ है। 18 पनि र 25 माथि पनि। अब अर्को योग, द्वितीय एकादश भावमा लग्नेश दशम भावमा। पहिलो कन्डिसन द्वितीय भावको स्वामी एकादश भावमा, दोस्रो कन्डिसन लग्नेश दशम भावमा भयो भने जातकको विवाह 15 वर्षको उमेरमा हुन्छ। अब तेस्रो कन्डिसन अर्को, धनेश लाभमा र लाभेश धनमा भएर बस्यो भने 13 वर्षको उमेरमा विवाह हुन्छ। धनस्थानको स्वामी द्वितीय भावको स्वामी लाभ भावमा र लाभ भावको स्वामी धनभावमा द्वितीय भावमा भयो भने 13 वर्षको उमेरमा विवाह हुन्छ। यो योग चाहिँ विवाहपछि एकदम धनी हुने, सम्पन्न हुने योग हो र आर्थिक रूपमा यति धेरै सम्पन्नता मिल्छ कि यो योगमा जताततै ढुङ्गा छोयो माटो छोयो भने पनि सुन बन्छ भन्ने योग हो यो चाहिँ। अब अर्को योग, सबैले योगहरू बुझिएको छ नि होइन, केही समस्या छैन नि? बुझे बुझे जस्तो त लाग्यो, अलिक कन्फर्म क्लियर भएन भन्ने चाहिँ नहोस् कि बुझेर पढ्नु
हजुरले भन्नुभएको बुझाएको छ गुरु, अब यसमा चाहिँ उनै चाहिन्छ, त्यो त अध्ययन नै चाहिन्छ नि अलि।
बुझ्नु पर्यो।
अब अर्को योग, द्वितीय भावमा शुक्र द्वितीय मङ्गलको साथमा गएर बसेको भयो भने 22 अथवा 27 वर्षको उमेरमा विवाह हुन्छ। यसको अर्थ यो 35 काटेर विवाह हुन्छ, 30 काटेर। द्वितीय भावमा शुक्र र द्वितीय स्थानको स्वामी मङ्गलको साथमा भयो भने 22 अथवा 27 वर्षको उमेरमा विवाह हुन्छ। यो उमेर चाहिँ विवाहको उमेर भएको हुनाले यही उमेरलाई पनि लिन सकिने भयो। साथसाथमा बढोत्तरी गरेर अहिलेको समय सापेक्ष पनि मान्न सकिने भयो, किनकि लिगल्ली पनि 21 वर्ष काटेपछि त हैन विवाह गर्न पाइयो। यसको अलावा मैले यहाँहरूलाई पहिले आयु टिपाएको थिएँ कि ग्रहको, याद छ?
छ गुरु।
यो ग्रहको यति यति वर्षमा प्रभाव हुन्छ भन्ने, ल भनौँ त कसलाई याद छ?
हो छ। ठ्याक्कै कण्ठ त छैन गुरु। सुरुमा चन्द्रमा र सूर्यको दुइटैको प्रभाव रहन्छ।
चन्द्रमाको 24, गुड। सूर्यको होइन, चन्द्रमाको सही भन्नुभयो। मङ्गलको आयु 28 हो, सही हो, सही, भेरी गुड।
मङ्गलको 28 हो कि?
बुधको ल ठिकै छ, यसलाई यहीँ छोडौँ। जस यो ग्रहको आयुलाई पनि जान्नुपर्छ है, कण्ठस्थ हुनुपर्छ। सप्तम भावमा मङ्गल बस्यो भने त्यो जातकको विवाह चाहिँ विवाहकारक दशा पनि आउनु पर्यो, गोचरले सपोर्ट पनि गरेको हुनु पर्यो। तर त्यो केही पनि नभइकन पनि यत्तिकै पनि भन्न मिल्यो कि यसको विवाह 28 वर्षमा गर्नुपर्छ या 28 काटेर गर्नुपर्छ। यो सिद्धान्त। चन्द्रे चतुर्विंशति दन्ते कथितौ बुधै, श्लोक यस्ता यस्तै थिए कि कता कता गएको नि। अब यहाँ अलि अलि सूक्ष्म कुरो छ। लग्नेश यदि सप्तमेशको नवांशमा गएर बसेको छ भने लग्नेश यदि सप्तमेशको नवांशमा होस्, पहिलो कन्डिसन, र सप्तमेश व्यय भावमा गएको होस्, दोस्रो कन्डिसन। यस्तो परिस्थितिमा 23 वर्ष वा 26 वर्षको उमेरमा विवाह हुन्छ। पहिलो कन्डिसन लग्नेश सप्तमेशको नवांशमा हुनु पर्यो। सप्तमेशको नवांश, सप्तमेश नवांश कुण्डलीमा जहाँ गएर बसेको छ लग्नेश पनि त्यहीँ हुनु पर्यो या त्यही राशिमा हुनु पर्यो। दोस्रो अब योग, यदि अष्टमेश सप्तममा स्थित होस्, पहिलो कन्डिसन अष्टमेश सप्तम भावमा स्थित होस्, शुक्र लग्न नवांश राशिमा होस्, लग्नमा जुन नवांश उदय भएको छ त्यो नवांश राशिमा शुक्र होस्। त यस्तो कन्डिसनमा 23 वा 25 वर्षको उमेरमा विवाह हुन्छ। त्रिकोणमा स्थित शुक्र तथा राहु पनि त्रिकोणमै भयो भने 31 वा 33 वर्षको उमेरमा विवाह हुन्छ। 1, 5, 9 भावलाई त्रिकोण भाव भनिन्छ। यिनै मध्येमा एउटामा शुक्र, एउटामा राहु कहीँ हुनु पर्यो। प्रथम भावले केन्द्र र त्रिकोण दुवैको नेतृत्व गर्छ र पञ्चम र नवमलाई त्रिकोण मात्रै भनिन्छ। केन्द्रलाई विष्णु स्थान र त्रिकोणलाई लक्ष्मी स्थान भनिन्छ। लग्नसँग यो दुईटैको गुण हुन्छ। तृतीय स्थानमा शुक्र होस् र नवम भावमा सप्तमेश होस्, यानि कि शुक्र र सप्तमेश चाहिँ एक आपसमा दृष्टि सम्बन्ध हुनु पर्यो। यस्तो योगमा 27 वा 30 वर्षको उमेरमा विवाह हुन्छ। अब यो विवाहको विषयमा, उमेरको विषयमा हामीले समन्वय गर्नै पर्छ। 18 वर्ष तल नेपाल सरकारको नियमअनुसार बाल विवाह हुन्छ, लिगल्ली मानिँदैन। र योभन्दा माथि माथिलाई समयको उमेरको ठ्याक्कै यो रिसर्चको पाटो हो, रिसर्चको विषय हो। ऋषिमुनिले भनेको 16 वर्ष अहिले कति होला, ऋषिमुनिले भनेको 33 वर्ष अहिले कति होला, यो कुरालाई अलिक गहन छलफल अध्ययन गरेर मनन गरेर अगाडि बढाउनु पर्छ। र यस प्रकारले विवाहको आयु तय गर्ने अरू थुप्रै प्रकारहरू छन्, विवाह सुखका अन्य थुप्रै योगहरू छन्, त्यो हामी फेरि पढिनेछौँ। आजलाई राधे राधे।
गुरु,
हजुर।
यो जस्तै हजुरले अब यो अन्तिममा भन्नुभयो नि तृतीय स्थानमा शुक्र।